यो जकेट पनि खोलेको हुन्छ अझै।
कपाल पनि त्यस्तै छ।
पानी राख्नु पहिला।
नसिकाउनु। उनीहरूले सिकाउँछ यार।
पहिला पूजा गरेर गर्नु परेन।
गाबु डाँडाबाट।
पार्टीले पनि सबैले मन लगाएर काम गराइदिनु र हाम्रो सुटिङलाई सबले मन पराइदिनु र यही हाम्रो
पिङको बारेमा
कोही चोटपटक नलाओस्, हाम्रो शत्रु बैरी नलाओस्, एकदम मनले आँटेको सफलता होस्, यही हाम्रो।
पिङको बारेमा भनिदिनु न बुवा केही यसो पिङको बारेमा।
अच्छा, यो हामीले परम्परादेखि पिङ हाल्थ्यो यहाँ यसमा, तर अहिले दसैँ तिहारको लागि हालेको हो यो पिङ। तर यो हाम्रो गाबु गाउँमा सुटिङ हुनको कारणले हामीले यहाँ पिङ हालेको छ आज। र यस पिङमा हामीले जो डरान्न ऊ खेल्न सक्छ होइन, डराउने मान्छे त फेरि कोही खेलाउन भएन, नडराउने खेल्न सक्छ। र परम्परादेखि हाम्रो पिङ हाल्ने चलन पनि छ, तर हामी यसमा पिङ खेल्ने चलन पनि छ। र जो मन लाग्छ ऊ मान्छे चाहिँ नि पिङ खेल्न सक्छ यहाँ। हजुर।
तपाईँको यो पिङ बनाइसकेपछि पिङ चढ्नलाई चाहिँ यस्तै पूजा गरिन्छ बुवा यहाँ?
अच्छा, हामी यो परम्परादेखि गरिरहेको। यसमा के हुन्छ भने यो काठहरू कोही जादेवताले बास गरेको हुन्छ है, कोही भूत पिशाचले बास गरेको हुन्छ। त्यस कारणले हामी आज यो कुखुरा काट्ने मतलब के भने त्यसलाई पुज्ने हो,
भनेपछि भोग दिएको चाहिँ होइन बुवा यो कि के हो?
त्यो भोग दिने त्यसलाई दिने हो, हामीलाई नपिरोस् है, हाम्रो शरीरलाई दखल नदियोस् भनेर हामीले एउटा भाले काट्छौँ।
हजुर। यो भनेपछि यो भाले काट्ने कुरा पनि परम्परागत अगाडिबाटै चलिरहेको थियो।
परम्परादेखि परम्परादेखि नै।
धन्यवाद।
ए त्यसरी मान्यो।
माने माने।
पुजारीले प्योर धोएको रहेछ।
धेरै हाल्यो क्या पानी।
मानेन यार भाइ यार।
मेन टाउकै भिजाइदिन्न, आँखातिर
हल्का कासी। हो मान्यो मान्यो मान्यो।
हो माने माने, चिसो भएपछि मानिहाल्यो।
तिनचोटि तिनचोटि।
छोरीतिर छोरीतिर
अलि माथि हाल न पानी, यता
यो कुखुरा बिरामी भएछ ल।
छरीतिर हाल न पानी।
यो कुखुरा सिधै बिरामी भयो। मान्यो मान्यो।
काटिहाल।
मान्यो मान्यो।
दुईजना सब
अब काटेर पहिला थानमा छर्का, त्यहाँबाट त्यो उयो यसलाई घुमाउँदै गर,
त्यसपछि पिङमा, त्यसपछि धुरी
पर्दैन भाइ।
लगाउँदै गर है।
त्यसपछि धुरी नआएर खाँदैन होला नि।
अनि यो
हो ल भयो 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 भयो।
ल ठिक छ, ल खोलमा यताउता।
भयो भयो त्यो खोल धेरै भयो यार।
ओए चोट लाग्ला।
त्यहाँ हुन्छ चतुर पञ्चायतहरू हाम्रो सुटिङलाई केही चिजले दखल नदिनु, एकदम भनेको आँटेको कुरा हो।
ल पहेँलो काट्दै दुइटै पहेँलो काट, पहेँलो काटी छ नि होइन?
धेरै राम्रो चल्दैछ।
अझ अलि तलबाट काट्दै हुन्छ। टाँसिदियो अब माथि चढ्नु। काटी खोइ, काटी खोइ, काटी।
नाचौँ न भाइलाई हराउनु हुन्छ, मिल्छ हुन्छ है।
बुढो मान्छेले कहाँ नजाउने या।
बुढो भएको छैन त।
अहिले हुन्छ।